यो संस्थामा म 29 वर्षदेखि आबद्ध छु। सुरुदेखि, स्टार्टिङदेखि नै आबद्ध छु। सुरुवात कसरी भयो भनेदेखि पहिले त्यतिखेर यो बाइनेसनल च्याम्बरहरूको खोल्ने लहर चलेको थियो। सबभन्दा पहिले आएको जर्मन च्याम्बर हो, नेपाल जर्मन च्याम्बर हो। त्यसपछि नेपाल कोरिया च्याम्बर, त्यसपछि युएसए च्याम्बर, त्यसपछि नेपाल इन्डिया च्याम्बर। 2-3 वर्षको दौरानमा अब उनीहरू त्यहाँ खुलेपछि अब प्रभाकर सरलाई पनि लाग्यो होला, अब उता उता कहाँ कहाँको देशसँग खुलिसकेको छ, अब इन्डियासँग किन नखोल्ने भनेर, इन्डिया त नजिकको हो लाग्यो होला, त्यही सिलसिलामा अब खोलिएको छ होइन। खोलेको राम्रै भयो, एकदम भिजनरी हुनुहुन्छ उहाँ चाहिँ, एकदमै भिजनरी हुनुहुन्छ। अरूले नदेखेको कुराहरू पनि उहाँ पहिले पहिले थाहा पाइसक्नुहुन्छ। अब यो एफएनसिआईहरू उहाँहरू ग्लोबल भइहाल्नुभयो होइन, हरेक सबैसँग सम्बन्ध राख्नुपर्छ। सिएनआई पनि त्यस्तै खालको भयो होइन, नेपाल च्याम्बर पनि त्यस्तै खालको भयो, सबै देशसँग उहाँहरूको सम्मान हुन्छ। अब त्यसमा इन्डियासँग नजिकमा बसेर काम गर्नु पर्दाखेरि चाहिँ फोकस, एकदम फोकस भएर काम गर्दाखेरि एउटा डेडिकेटेड च्याम्बर त चाहियो होइन, त्यसको मात्रै इन्डियाको मात्रै गर्ने खालको होइन। त्यसको लागि चाहिँ नेपाल इन्डिया च्याम्बर चाहिँ चाहिएको कारण त्यो हो। अनि म आउँदाखेरि त जस्तै अब प्रभाकर शमशेर राणाजीको पालोमा आएको हो म होइन। म आउनुभन्दा अगाडि 3 चरणमा विज्ञापन पनि भएको थियो। 3 चरणमा, 3-3 महिनाको ग्यापमा। अनि के भने त्यसमा एप्लिकेसनहरू थुप्रो थियो त्यहाँ, थुप्रो थियो। त्यो एप्लिकेसन अहिले पनि म फाइल अहिले पनि छ मसँग, कतिले एप्लाई गरेको थियो भनेर।
त्यति बेला?
त्यति बेला होइन, 92 कतिवटा थियो होइन।
कतिको रहेछ एप्लिकेसन?
तर के भने त्यो जतिले एप्लाई गरे नि कसैको पनि सेलेक्सन भएन, कसैको पनि सेलेक्सन भएन, मिल्दै मिल्दैन त्यहाँ है। कसैको स्केल नमिल्ने, कसैको के भन्छ अब उनीहरूको एकाडेमिक नमिल्ने, कसैको एक्सपिरियन्स नमिल्ने, त्यसो भएर चाहिँ 9 महिनासम्म त्यतिकै थन्कियो होइन। पेपरमा निकाल्यो, इन्टरभ्यू दियो, सेलेक्सन भएन, फेरि निकाल्यो, 3 महिनापछि फेरि निकाल्यो। त्यो बेला पत्रिकामै निकाल्यो भने अहिले जस्तो मेरो जब यस्तो केही पनि छैन। अनि अब पोस्टमै खसालेर दिने हो, यति नम्बर पोस्टमा हाल भन्छ। संस्था सम्हाल्नु भन्दाखेरि सुरु गर्ने गाह्रो नि त। सुरु गर्ने म आउँदाखेरि केही पनि थिएन नि, केही पनि थिएन नि, एउटा पेन पनि थिएन।
है?
अब सुरुमै आएँ प्रभाकरजीसँग 3-4 दिन उहाँको कार्यकक्षमा बसेर पुरानो रेकर्डहरू सबै पढ्यो होइन। मभन्दा अगाडिको, म जानुभन्दा अगाडिको सबै पढेर त्यसपछि 2-4वटा किताब भयो। त्यसपछि अलिकति भौचो सौचो के के थियो उहाँको त्यो बेलाको, अनि 2-4वटा फाइल लिएर म त्यहाँबाट चाहिँ एफएनसिआईमा त्यहाँ एउटा रुम लिएर म त्यहाँ गइदिएँ। उहाँहरूसँग धेरै इन्टरेक्सन हुन्थ्यो। अहिले पनि छ नि जोइन्ट इकोनोमिक काउन्सिल भन्ने, अहिले पनि छ नि। जोइन्ट इकोनोमिक काउन्सिल भनेको एफएनसिआई र सिआईको बिजनेससँग सम्बन्धित जुन छ नि, अब G2G लेभलमा जानुभन्दा अगाडि वार्ताको लागि G2G नै गर्छ नि, त्यो लेभलमा जानुभन्दा अगाडि बिजनेसमा र के के इस्यु छ त्यहाँबाट सर्ट आउट गरेर अनि त्यहाँ हालिदिएपछि अनि उहाँहरूले पनि सहज हुन्छ। जर्नी त एकदम एक्साइटिङ जर्नी हो, एकदम एक्साइटिङ जर्नी हो। यस्तो हुन्छ कि अब बिचमा गएको चलिरहेको संस्था कम्पनीको बिचमा गएर निस्किँदाखेरि त्यति गाह्रो नहुने रहेछ होइन। अब आफैले जन्माएको हुर्काएको संस्था जुन छ नि यहाँसम्म ल्याइ पुर्याएको, त्यसबाट एकदमै गाह्रो हुँदो रहेछ कि जति निस्कनु खोजे पनि कस्तो कस्तो एकदमै माया लाग्ने है, त्यस्तो हुन्छ। अब यही अबको हिसाबमा गर्नु पर्दाखेरि म त्यहाँ हुँदाखेरि अब 1996को ट्रिटी जुन भएको छ नि, म यहाँ जोइन गरेको कति भने यो 3-4 महिनाको ग्यापमा पछि त्यो सन्धि भएको हो त्यो होइन। सन्धिभन्दा अगाडि पनि हाम्रो प्रभाकरजीले पनि धेरै नै यसको लागि काम गर्नुभएको थियो उहाँले होइन। जोइन्ट इकोनोमिक काउन्सिलमा बसेर काम गर्नुभएको थियो। एफएनसिआई जोइन्ट इकोनोमिक काउन्सिलको उहाँको पनि को चेयरपर्सन थियो। अनि उहाँ सँगसँगै भएपछि हामीले पनि त्यही अनुसारको काम गर्नै पर्ने भयो होइन, काम गऱ्यो। अनि त्यसपछि अन्ततोगत त्यहाँ ऐतिहासिक सन्धि भयो नि त्यो बेला होइन, गुजराल डक्ट्रिन भनेर ऐतिहासिक सन्धि नै भयो। 5 वर्षको लागि भएको थियो त्यो। सबैतिरबाट स्वागत पनि भयो होइन। नेपालमा इन्डस्ट्री पनि भटाभट खोल्न थाल्यो त्यो बेला होइन।
त्यसपछि आयो भटाभट।
एफडिआई पनि नेपालमा एकदम धेरै एफडिआई आएको भनेको त्यही बेला हो क्या। त्यसको आयु चाहिँ 2002सम्म थियो, त्यो सन्धिको आयु 2002सम्म थियो।
त्यसपछि फेरि त्यहाँ नवीकरण हुँदाखेरि चाहिँ त्यसमा के भयो भने चारवटा आइटम चाहिँ धेरै नै एक्सपोर्ट भयो भनेर कोटा लाग्यो। चारवटामा कोटा लाग्यो। लागेपछि त्यसपछि धेरै हामीले धेरै त्यसमा लाग्यो। अब सन्धि भइसक्यो, नवीकरण भइसक्यो, लागिसक्यो होइन। अब त्यसलाई कसरी च्यानलाइज गर्ने भनेर हामीले धेरै एक्सर्साइज वर्कआउट गरेर, धेरै नै वर्कआउट गरेर जस्तै छ नि अब त्यो बेला को कोसँग कोअर्डिनेट गऱ्यो हामीले। अध्यक्षजी लाग्नु भएको थियो, त्यो बेला अरुणजी लाग्नु भएको थियो, शशिराजजी लाग्नु भएको थियो होइन, महासचिव हुनुहुन्छ शशिराजजी, दुईजना एकदम खोतिएर लाग्नु भएको थियो। जस्तै अब वाणिज्य मन्त्रालयसँग कुरा मिलाउनु पर्यो, वाणिज्य विभाग, भन्सार विभाग, उद्योग विभाग होइन, एफएनसिसिआई, अनि त्यसपछि अब एम्बेसी अफ इन्डियाको पनि समर्थन त चाहियो, उता भयो। त्यसपछि फेरि अब जो जो आइटममा कोटा लागेको छ नि उनीहरूको पनि एसोसिएसन छ त्यहाँ है, उनीहरूकोसँग पनि सबैसँग कोअर्डिनेट गरेर होइन अब एउटा टुङ्गोमा पुग्यो त्यहाँ। धेरै धेरै दिनका दिन मिटिङ, दिनका दिन मिटिङ है, कहिले उसँग कहिले उसँग कहिले उसँग कहिले उसँग मिटिङ मिटिङ गरेर आखिरमा के भयो भने लास्टमा अनि त्यसपछि मन्त्री स्तरीय एउटा सहमति भयो। सहमति भएर हामीलाई चाहिँ त्यसमा नेपाल इन्डिया च्याम्बरलाई त्यो नोडल एजेन्सी भनेर के भन्छ रिकमेन्डेसन मेन रोल चाहिँ निक्कीको बनाइदिएको थियो त्यहाँ। त्यसलाई चाहिँ पक्षपात नहुने गरेर एकदम के भने फेयरली डिस्ट्रिब्युट गर्ने बिचको एजेन्सी बनाइदिएको छ। बिचको एजेन्सी हामीले चाहिँ इस्यु गर्ने होइन, हामीले चाहिँ के गर्ने भने हामीले रिकमेन्ड मात्रै गर्ने हो। हामीलाई कहाँबाट रिकमेन्डेसन आउँछ सम्बन्धित वस्तुगत सङ्घ छ नि उनीहरूको अलग अलग वस्तु, उनीहरूले ल फलानालाई यति दिने फलानालाई यति दिने, त्यो पनि उनीहरूले भने जस्तै भने कि त्यसको लागि पनि एउटा क्राइटेरिया बनाएको छ मन्त्रालयले, विभागले होइन। क्राइटेरियाको अन्दरमा रहेर उनीहरूले आफ्नो मेम्बरहरूको सिफारिस पठाउँछ, हामी कहाँ आउँछ। अनि त्यही आधारमा हामीले सबै रेकर्ड मेन्टेन गरेर त्यो पासबुक पनि हामी इस्यु गर्थ्यौँ। तिनवटा पासबुक, एउटा चाहिँ उद्योगलाई, एउटा चाहिँ हाम्रै लागि, एउटा चाहिँ वाणिज्य विभागलाई, तिन सेटमा पासबुक इस्यु गर्थ्यौँ। इस्यु गरेर हामीले रिकमेन्ड गरेपछि त्यसैमा उहाँहरूले चाहिँ स्ट्याम्प लाउनुहुन्छ वाणिज्य विभागले। अनि त्यहाँबाट कहाँ कहाँ जानुपर्छ, एफएनसिएमा जान्छ कपीहरू, भन्सारमा जान्छ, उता भन्सार विभाग भयो, अनि सम्बन्धित भन्सार नाकाहरू कहाँ कहाँ सिसी पठाउनु पर्ने पठाउँछ उहाँहरूले। अनि त्यसरी कोटा पठाउने, अब त्यो अनुसार कोटाको अधीनमा रहेर सामानहरू जान थाल्यो। त्यही भएर चाहिँ हामीले एकदम ब्यालेन्स तरिकाले जुन गरेको जुन छ नि, कसैलाई पनि पक्षपात नगरिकन एकदम फेयरली गरे। त्यो अब त्यो जुन सिस्टम जुन छ नि, त्यो सिस्टम अहिले पनि छ। चारवटा आइटममध्ये दुईवटा त पहिल्यै बन्द भइसक्यो, तर दुईवटा चाहिँ गइरहेको छ अहिले, तर थोरै गइरहेको छ। तर सिस्टम चाहिँ अहिले पनि त्यही छ, सिस्टम अहिले पनि त्यही छ। त्यसकै आधारमा अहिले सामान गइरहेको छ। थर्ड कन्ट्रीमा एक्सपोर्ट बढाउनु पऱ्यो, डलरको लागि बढाउनु पऱ्यो भनेर त्यो काम गरिरहेको छ। 10 वर्ष 10-12 वर्षै भइसक्यो त्यो भइरहेको, थर्ड कन्ट्रीमा कसरी एक्सपोर्ट बनाउने भनेर। तर त्यो फुल्ली सक्सेसफुल चाहिँ भए जस्तो लाग्दैन मलाई, भए जस्तो। किनभने अब त्यो भएको भए अब बाहिर एक्सपोर्ट बढ्नुपर्ने हो भने बढेको छैन, त्यहाँ बढेको देखिएन, डाटाले देखाउँदैन। अब जस्तै चाइनामा पनि हिमाल नभएर मैदान भएको पनि अब ब्यालेन्समा हुन्थ्यो नि, उता पनि आधा यता पनि आधा होइन, अलिकति ब्यालेन्समा हुन्थ्यो। अब उता त्यो ठ्याप्पै भइसक्यो। भएपछि अब जाने भनेको त कहाँ त आउने जाने भनेको इन्डिया हो, सबै कुरा मिल्छ। अब चाइनामा जाउँ भाषा मिल्दैन है, संस्कृति मिल्दैन, केही पनि मिल्दैन। यो एक्सपोर्ट बढाउनुको लागि के छ भने एक्सपोर्ट बढाउनुको लागि हामीले गर्ने भनेको फेसिलिटेसनको काम गर्ने हो हामीले होइन। त्यसमा के छ भने हामीले काम त थुप्रै गरेका छौँ यहाँ। हेर्नुहोस् न यहाँ यो मेरो यो 30 वर्षको बुक है कि है। अब त्यही सिलसिलामा हामीले मैले जति पनि हामीले यति वर्षको दौरानमा जति काम गरेँ, हामीले जति पनि काम गरेँ, त्यो सबै गतिविधिहरू रेकर्डको रूपमा रहोस्, आर्काइभमा बसोस् होइन, पछिको पुस्तालाई पनि काम लागोस् होइन, पहिले के के भएका थिए अब के के गर्नुपर्छ भनेर अब पछि आउनेले पनि बुझुन् भन्ने हिसाबले एउटा हामीले मैले एउटा बुक चाहिँ मैले तयार गरिसकेको छु 30 वर्षको लागि। 30 वर्षमा 94देखि 24सम्म। मेरो त्यति भनौँ न कि त्यति बेला मेरो यो यहाँ जुन छ नि यस्तो पेनले थिच्दाखेरि यो घाउ त कहिले निको नहुने।
ए।
यो एउटा छ नि यहाँ प्रेस हुन्छ नि यहाँबाट, यताबाट प्रेस गऱ्यो, यताबाट पेनले प्रेस गर्यो होइन, यहाँ त्यो घाउ चाहिँ कहिले खाली नै नहुने क्या मेरो।
हो हो। ओहो, लेख्दा लेख्दा।
दिनको 18-20 पेज, त्यो पनि फुल स्केपमा 20-22 पेज। कलेज गयो, नोटसोट बनाएँ, सबै नोट। एउटा मलाई फेरि कस्तो बानी भने एउटा नोट नपुग्ने क्या। म मेरो कति 18 घन्टा मेरो पढाइमै हुन्थ्यो। व्यापार भयो, पारवन भयो, होइन, इन्भेस्टमेन्ट भयो, अनि त्यसपछि पर्यटन भयो। अब हामी त्यसमा आइटीमा पनि हेर्नेवाला छौँ, IT पनि हेर्नेछौँ, अनि लजिस्टिकहरू हुन्छ। हाम्रो सेक्टर थुप्रै कहाँ कहाँ छैन भन्दा सबैतिर हाम्रो काम छ। यो संस्थाको महत्त्व एकदमै एकदमै ठुलै छ, एकदम ठुलो छ कि यसमा। समय अब मेरो रोल भनेको खास चाहिँ सचिवालय चलाउने नै हो, होइन। अब त्यही सिलसिलामा अब धेरै कामहरू सम्झेर सम्झिनै सक्दिनँ कि म के के गरेँ के के गरेँ सम्झिनै गाह्रो छ मलाई त। अब यही कुरा सबै कुरा यसमा मैले लेखिदिएको छु। कहिलेकाहीँ त्यस्तै लाग्छ कि मलाई त्यो सबै काम कहिले कसरी गरेँ होला भनेर जुन छ नि, त्यतिका जिम्मेवारी कसरी दिएँ होला मैले भनेर। त्यो प्लस घरको पनि हेऱ्यो, यता पनि हेऱ्यो, डबल भन्ने होइन।
फेरि ट्रस्ट पनि होला नि त, तपाईँमाथि उहाँहरूले गर्नुभएको विश्वास पनि होला नि त।
सबैभन्दा ठुलो कुरा त्यही त हो नि।